राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पूर्वपक्षका लागि थुनामै राख्ने कि छाड्ने भन्ने विषयको टुङ्गो आज लाग्ने भएको छ। लामिछाने र पूर्व डीआईजी छविलाल जोशीको मुद्दामा आज पनि सर्वोच्चमा सुनवाई जारी रहेको छ। न्यायाधीशद्वय नहकुल सुवेदी र बालकृष्ण ढकालको इजलासमा हिजो भएको सुनवाई समय अभावले हेर्दा हेर्दैमा परेको थियो। हेर्दा हेर्दैमा रहेको रवि र छविको निवेदनमा आज जाहेरवालाका तर्फबाट सुरुमा बहस भइरहेको छ। त्यसपछि रवि र छविका वकिलले जवाफी बहस गर्ने भएका छन् र आदेश आजै सुनाउने इजलासको तयारी रहेको छ। जाहेरवालाको तर्फबाट बहस गर्न वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र सुरेन्द्र भण्डारीले हिजो नाम टिपाएका थिए। त्रिपाठीको कुरा गर्ने हो भने उनी पहिलेदेखि नै रवि विरुद्ध निरन्तर बहस गरिरहेका वकिल हुन्। रविमाथि मुद्दा परेका सबैजसो अदालतमा पुगेर उनले बहस गर्दै आइरहेका छन्। गत माघमा पनि काठमाडौँ जिल्ला अदालतमा रवि विरुद्ध बहस गरेर फर्कदै गर्दा उनीमाथि अदालत परिसरमै कुटपिट समेत भएको थियो। रविका तर्फबाट पत्नी निकिता पौडेलले दिएको बन्दी प्रत्यक्षीकरण तथा रवि र छविले उच्च अदालतको थुनचेक आदेश विरुद्ध गरेको पुनरावेदनलाई एकै ठाउँमा राखेर बहस भइरहेको छ। यदि सर्वोच्चले उच्च अदालतको फैसला उल्ट्यायो भने रवि आजै रिहा हुन पनि सक्छन्, तर यदि त्यसलाई सही ठहराएको खण्डमा उनी थुनामै बस्नुपर्ने रहेको छ। रविको बन्दी प्रत्यक्षीकरण रिट भने खारेज हुने सम्भावना देखिएको छ। जाहेरीकर्ताको तर्फबाट बहस सकिएपछि निवेदक रवि र छविका तर्फबाट जवाबी बहस हुनेछ। दुवैका एक एक वकिलले बहस गर्न पाउनेछन्। छविका तर्फबाट जवाफी बहस गर्न हिजै सतीश कृष्ण खरेलले नाम टिपाइसकेका छन्। यदि समयमै बहस सकियो भने आजै न्यायाधीशले आदेश लेख्न सक्ने सम्भावना बढी देखिएको छ। बुटोलको सुप्रिम सहकारी ठगी मुद्दामा जिल्ला अदालत रूपन्देहीले छविलाई थुनामा पठाउने र रविलाई 1 करोड़ रुपैयाँ धरोटीमा रिहा गर्ने आदेश दिएको थियो। त्यस विरुद्ध दुवै पक्ष उच्च अदालत पुगेका हुन्। उच्च अदालत बुटोलले रविलाई थुनामा पठाउने आदेश गर्दा छविको हकमा जिल्लाकै आदेश सदर गरेको थियो। त्यसपछि रूपन्देही कारागारमा रहेका दुवैजनालाई थुना बाहिरै रहेर मुद्दा लड्न पाउनुपर्ने माग गर्दै छुट्टा छुट्टै निवेदन दिएका थिए।